Partner.
Jeet Bahadur Jeet Bahadur Jeet Bahadur, ओए ओए ओए, Jeet Bahadur Jeet Bahadur Jeet Bahadur.
Digital partner, OSR Movies.
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
सर, तपाईँलाई राम्रोसँग थाहा छ म तपाईँलाई माया गर्ने नजरले हेर्दिनँ भनेर। फेरि यो सबै कुरा थाहा पाई पाई पनि किन मलाई यो दलदलमा धकेल्न खोज्दै हुनुहुन्छ?
मसँग कुनै पनि विकल्पै थिएन। आमालाई बचाउने भए पनि सब झुट बोल्नै पर्थ्यो। कमसेकम तपाईँ त बुझ्ने कोसिस गर्नुहोस्।
होइन, कतिजनालाई बुझ्ने कोसिस गर्नुपर्ने हो मैले? के मेरो जीवन चाहिँ अरूलाई बुझ्नको लागि मात्र बनेको हो? मलाई कसले बुझ्ने? तपाईँले केही झुट आफ्नो आमाको मन नदुखोस् भनेर बोल्नुभयो होला, तर तपाईँले बोलेको झुटले मेरो इज्जत त जोगाउँदैन नि। मेरो चरित्रमाथि उठेका प्रश्नहरू, मेरो अस्मितामा लागेको दागहरू हटाउने पनि कुनै झुट छन् भने मलाई सिकाइदिनुहोस् न बरु। कि म चाहिँ सधैँ आफूलाई दुखाएर मात्र बाँच्नुपर्ने हो?
म मान्छु मिस, मैले झुट बोलेकै हो, तर मेरो विश्वास गर्नुहोस्, म सब थोक जसरी भए पनि ठिक बनाएरै छोड्छु।
सबै कुरा त ठिक पारिदिनु होला, तर मान्छेहरूले चिया पसलमा मेरो नाम लिएर कुरा काट्न थालिसके, गाउँलेहरूले नाना थरी भन्न थालिसके। यो सब सुनिराख्दा मेरो दुखेको मन चाहिँ कसरी ठिक पारिदिनुहुन्छ? कि आफ्नो आमालाई सबै यथार्थ बताइदिनुहोस्, नभए त्यो बाटो मेरो लागि खुला गरिदिनुहोस्।
बिन्ती छ मिस, यसो नगर्नुहोस्। अनि मैले एउटा नबुझेको कुरा चाहिँ, हजुर र म प्रेम गर्छौँ भन्ने कुरा आमालाई झुट बोलेको कुरा साँचो साबित गर्दा हजुरलाई के आपत्ति भन्नुहोस् त?
यो के भन्दै हुनुहुन्छ सर? यसो सोच्नु पनि कसरी सक्नुभयो तपाईँले?
के फरक पर्छ र मिस? हजुर पनि एक्लै, म पनि एक्लै। सायद हामी एक भयौँ भने भोलिको दिनलाई एकदम सही हुनेछ।
तपाईँलाई मात्रै सही लागेर हुन्छ सर, मलाई पनि ठिक लाग्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई? व्यक्तित्वको हिसाबमा हेर्ने हो भने तपाईँ एउटा असल मान्छे लाग्छ मलाई, तर यसको मतलब यो होइन कि म तपाईँलाई माया गर्छु।
मैले जिस्काउँदा हजुर जिस्किनु, भिडभाडमा मसँग नजर जुदाउनु, यो प्रेम नभएर के थियो त मिस?
त्यो तपाईँको गलत बुझाइ थियो सर।
राम्ररी बोल्दैमा, हँसी मजाक गर्दैमा त्यो व्यवहारलाई मायाको अर्थ दिनु यो तपाईँको गलत सोच थियो। तपाईँ जस्तो पढे लेखेको शिक्षित मान्छेले पनि यस्तो सोच पाल्नु भएको
भनेपछि तपाईँले गरेका व्यवहारहरूमा प्रेम थिएन मिस?
थिएन सर। र अझै पनि तपाईँको मनमा केही आश नरहोस् भनेर अर्को कुरा पनि प्रश्न पारिदिन्छु। म प्रेम गर्छु, तर तपाईँलाई होइन, भटभटेलाई।
मजाक नगर्नुहोस् न मिस, त्यस्तो जडिया घर न घाटको मान्छेलाई प्रेम गर्छु भन्नुहुन्छ। भलै मसँग जीवन नबिताउनुहोस्, तर त्यस्तो जडियासँग आफ्नो जिन्दगी किन खेर फाल्नुहुन्छ भन्नुहोस् त?
मेरो जिन्दगी हो सर, बर्बाद गरौँ कि सम्हालौँ त्यो मेरो विषयको कुरा हो र मेरो लागि के सही छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसैले राम्रो यही हुन्छ कि तपाईँ आफूले खनेको झुटको खाडलबाट निस्किने प्रयास गर्नुहोस् र मेरो जिन्दगीको सही निर्णय लिने विषयमा मलाई स्वतन्त्र छोडिदिनुहोस्। अहिले म जान्छु।
तपाईँसँग बसेर चिया नखाए त के नपुगे के नपुगे जस्तो हुन्छ। चिया मिठो हो कि तपाईँसँग बिताएको पल मिठो, छुट्याउनै गाह्रो हो मिस।
सर पनि कुरा गर्न त है चिनी जत्तिकै गुलियो, तर फेरि धेरै गुलियो पनि मिठो हुँदैन नि सर।
यति राम्री रहेछौ।
मोबाइलमा भए पनि एकचोटि बुहारी गर्न देखान छोरा भनेर यसलाई भन्नुसम्म भने, अह टेरेन। लगन गाँठाको महत्त्व के हो थाहा छ तँलाई? यो केवल सुतीको कपडामा कसिएको गाँठो मात्र होइन, अटुट सम्बन्धको प्रतीक पनि हो। दुईटा केटाकेटी मात्र होइन, दुईटा परिवार जोडिएको सङ्केत पनि हो। जीवनभर साथ दिने बाचाको चिन्ह पनि हो। अब तैँले त्यो कोर्ट कचहरी गएर बिहे गर्छु भन्ने सोचिरहेको छ भने नि त्यो सोच चाहिँ दिमागबाट निकाल्दे।
हे आमा, हजुर पनि मेरो बिहे गर्न हजुरलाई किन यति धेरै चासो भन्नु त? अलिकति हामीलाई समय दिनु न। हतारमा गरेको निर्णय राम्रो हुँदैन क्या आमा।
हतार छैन भन्छ, अनि आफूले खान राखेको मासु र भात पाहुना आएर खाइदियो जस्तो होला नि। समय कति छिटो बित्छ थाहा छ नि तँलाई?
के भएर एक्कासी फोन गरेर भेटौँ भन्नुभयो? सबै ठिक त छ नि?
मलाई त ठिक छ काका, तर तपाईँ हामीले गरेको निर्णय विपनाको लागि रत्ती पनि ठिक छैन।
के भन्नुभएको तपाईँले? अस्तिसम्म त सबै ठिक थियो। तपाईँ आफै शिक्षक जस्तो मान्छे, आफ्नो बहिनीको भविष्य कसरी राम्रो हुन्छ त्यो निर्णय गर्ने अधिकार तपाईँसँग छ। त्यो अधिकारमा कसैले पनि हस्तक्षेप गर्न सक्दैन होला। तर सर, एउटा कुरा याद गर्नुहोस्, यदि लोके बाबुसँग विपना नानीको सम्बन्ध गाँसिएन भनेदेखि यो समाजमा तपाईँ, म अनि विपना नानीको लागि धेरै ठुलो समस्या आउन सक्छ। यो कुरा विचार गर्नुहोस्।
त्यस्तो जाँठो ट्यापेसँग डराएर हुन्छ?
म पनि पहिला आर्मीको ट्रेनिङ गरेको मान्छे हो काका। मेरो बहिनीको हात त्यो गलत मान्छेसँग म दिनै सक्दिनँ। तपाईँले लगाएको गुणको बदलामा बरु मेरो जीवन माग्नुहोस्, म तपाईँलाई जीवन दिन तयार छु। तर त्यो गलत, त्यो नालायकसँग मेरो बहिनीको हात जीवनमा दिँदिनँ म।
तपाईँ त बुझेको मान्छे हो, वर्तमानलाई हेरेर भविष्य निर्धारण गर्न सकिँदैन नि। हो, म मान्छु लोके बाबु पहिला राम्रो मान्छे हुनुहुन्थेन, उहाँसँग विभिन्न किसिमका खराबीहरू थिए, तर समयले मानिसको चरित्रलाई सपार्छ। अहिले लोके बाबुले आफूले विगतमा गरेका त्यो गल्ती कमजोरी सबै सच्याएर आफूलाई एउटा असल नागरिक बनाउने प्रयास गर्नुभएको छ। मेरो कुरा मान्नुहोस्। अब तपाईँले लोके बाबु र विपना नानीको लगन गाँठो कस्तिने बारे मात्रै सोच्नुहोस्।
मलाई माफ गरिदिनु होला काका, तपाईँले लगाएको गुणको म ऋणी छु, तर तपाईँले लगाएको गुणको बदला मैले मेरी बहिनीको बिहे त्यो ट्यापे लोकेसँग गरिदिनु? रावणले त आफ्नी बहिनीको रक्षाको लागि कालको ढोका खोल्न तयार थिए। सम्झिनुहोस्, मेरी बहिनीको रक्षाको लागि म कलियुगको रावणै होला। मेरी बहिनीको बिहे म राम्रो केटासँग गरेरै छोड्छु।
यसरी च्याठिएर कुरा नगर्नुहोस् न। शिक्षक जस्तो मान्छे यसरी कुरा गर्न मिल्छ? यो त बत्तीमुनि अँध्यारो जस्तो भएन। यो तपाईँ हुर्केको समाज होइन, म बसेको समाज हो। यहाँ मेरो इज्जत छ, राजनीतिक प्रतिष्ठा छ र आफ्नो निष्ठामा म अडिग रहने मान्छे हो। तपाईँको र मेरो वैचारिक सिद्धान्त नमिल्न सक्छ, तर म जहिले पनि आफ्नो विचारमा अडिग रहने मान्छे हो। यो कुरो तपाईँले बुझ्नुपर्छ।
वैचारिक सिद्धान्तमा अडिग रहने चक्करमा कसैको जीवन बर्बाद गर्नु त भएन नि काका। पहिला पो त्यो लोकेको बारेमा केही थाहा थिएन। तपाईँले चिनाएको केटा राम्रै होला भन्ने सोचेको थिएँ, तर मेरै आँखाले देखेँ चोक चोकमा चुरोट तान्दै हेलमेट नलगाएर बाइक कुदाउँदै हिँड्दो रहेछ, भट्टीमा बसेर जाँड खाँदै टाउको फुटाउँदै हिँड्दो रहेछ। हेर्नुहोस् काका, मेरो जिन्दगीमा त्यत्तिको नालायक, त्यत्तिको घटिया केटा अहिलेसम्म देखाएको थिइनँ मैले। त्यसले त 20 बाइक सबै खान्छ होला। हेर्नुहोस् काका, राजनीतिमा सबै कुरा चल्छ होला, तर मेरो बहिनीको जिन्दगीमा, मेरो बहिनीको पर्सनल लाइफमा यो राजनीति चल्दैन। हेर्नुहोस्, मलाई धर्म सङ्कटमा नपार्नुहोस् काका।
शिक्षक जस्तो सम्मानित पेसा गर्नुभएको तपाईँ, समाजलाई सही के हो गलत के हो त्यो ऐना देखाउने मान्छे हो तपाईँ। अनि अहिले आएर छेपारोले रङ फेरे जस्तो रात रह्यो अग्राख पलाए जस्तो गर्न पाइन्छ? अस्तिसम्म तपाईँलाई सबै कुरा स्वीकार्य थियो, अहिले एक्कासी के भयो?
हो, अस्तिसम्म स्वीकार्य थियो। त्यो बेलामा त्यो ट्यापेको बारेमा मलाई केही पनि थाहा थिएन नि त। उसको नराम्रो बानीले गर्दा उसको श्रीमतीहरूले छोडेर गएको रहेछ, त्यही माथि उसलाई प्राणघातक रोग लागेको रहेछ। अब यो कुरा सबै थाहा हुँदा हुँदै त्यो तातो पानीमा खुल्केको बोइलरसँग मेरो बहिनीको बिहे गराउनु तपाईँ आफै भन्नु त।
तपाईँले यो समाज परिवेश सबै कुरा बुझ्नु भएको छ। म तपाईँलाई के भन्न सम्झाउँ, बस यति भन्छु, भोलि हुन सक्ने भवितव्यको लागि तयार भएर बस्नु होला। बाँकी कुरा तपाईँलाई थाहा छ। ठिक छ, तपाईँको बहिनीको अभिभावक हो, बहिनीको भविष्यको लागि के गर्दा ठिक हुन्छ के गर्दा गलत हुन्छ त्यो निर्णय गर्ने अधिकार तपाईँलाई होला।
त्यस्ता नाथे नदेखिएको भविष्यको बारेमा सोचेर मेरी बहिनीको वर्तमान बिगार्न चाहिँ सक्दिनँ है काका म। अब मेरो माथि काम छ, म अहिले गएँ। अब तपाईँको निर्णयलाई अस्वीकार गरेकोमा मलाई माफ गरिदिनु होला काका। बेलुका भेटौँला।
तेरिका बाबु के हो र के हो?
के हो यो सब? केही पनि नबुझ्ने लुवाट भनेर मेरो निधारमा बेवकुफ लेखेको छ।
नरिसाउनु न बाबु, म तपाईँलाई सबै कुरा बिस्तारै बुझाउँछु।
अब बुझ्न केही बाँकी छ? तपाईँलाई मैले पहिला पनि चेतावनी दिएको हो। बाउको साथी हुनुहुन्थ्यो, त्यसैले मात्र अहिलेसम्म सम्मान दिँदै आएको थिएँ। तर तर एकपल्ट होइन, दुई दुई पल्टसम्म मेरो जिन्दगीमा खेलवाड गरेर मेरो भावनाको मजाक बनाइदिने।
केटीको दाइले नै नाइ भनेपछि मैले के गरेँ त भन्नु न? मैले त सकेसम्म तपाईँको र विपना नानीको सम्बन्ध बनाउने कोसिस गरेकै हो नि।
भुत्रा गर्यो झ्याक्ने बुढा, यस्तै हुन्छ गरेको?
बाबुको साथी भन्नुहुन्छ नि, भुत्रो सुत्रो त नभन्नु न, अलिकति इज्जत पनि गर्न जान्नुहोस् कि।
इज्जत दिने काम गरेको भए पो दिनु नि। हेर्नुहोस् काका, म तपाईँलाई सम्मान साथ भन्दैछु, मेरो बाउको साथी हुनुहुन्थ्यो र मात्रै हो। यति कुरा विचार गर्नुहोस्, तपाईँले आफ्नो वचन पुरा गर्नु भएन भने अब आउने दसैँमा कान्छो ज्वाइँ भनेर टिका लगाएर खुट्टा ढोग्नु पर्ला। तपाईँले त आफ्नो वचन पुरा गर्नु सक्नु भएन, तर मेरो चाहिँ आफ्नो वचन पुरा गर्ने बानी छ।
खासमा मैले विपना मिसलाई छोड्ने कुरा गरे होइन हो, उनले आफै गरेकी हुन्। यदि तिनले मलाई माया गर्थिन् भने ऊ बेलै त्यो मिराजसँग किन बिहे गर्थिन् मलाई छोडेर?
या भिनाजु, पहिला जे भयो भयो सक्यो त, त्यही एउटै कुरामा किन अल्झेर बस्नुहुन्छ? त्यो बेला परिस्थिति त्यस्तै थियो होला। यस्तै कुरा गर्ने हो भने त तपाईँले पनि त दुईटा बिहे गर्नुभएको हो नि। गल्ती एउटै हुँदा पनि यो समाजले छोरी मान्छेलाई मात्रै किन दोषी देख्छ? मलाई अरू कुरा केही पनि थाहा छैन। तपाईँले विपनालाई माया गर्नुहुन्छ कि नै यति मात्रै भन्नु।
थियो होला, अहिले त मरिसक्यो।
होइन, कस्तो मन मरिसक्यो भने। छोरा मान्छेहरूको समस्या नै यही हो क्या, आफैलाई दुखाउने अमता पालेर के हुन्छ भन्नु त? तपाईँको चित्त दुखाइ के कुरामा हो, के कुराले मन दुखेको छ, सरासर गएर विपनासँग कुरा गर्दा हुँदैन? त्यति गर्दा तपाईँको के जान्छ?
त्यो विपनाप्रति त नि मेरो 1% पनि माया छैन अब।
विपनालाई माया गर्दिनँ भनेर जुनुको कसम खान सक्नुहुन्छ? यदि उसको कसम खान सक्नुहुन्छ भने हुन्छ, म मान्छु कि तपाईँले विपनालाई माया गर्नुहुन्न भनेर। अनि अर्को कुरा भिनाजु, तपाईँको यो अकड छ नि, यो अकड माया गर्नेहरूको अगाडि नदेखाउँदा नै राम्रो। मनभरि माया साँचेर मुखले चाहिँ किन विष ओकल्नुहुन्छ?
अब त्यो मिसले बेहोरा नै विष ओकल्ने गरेपछि अनि मैले के गर्नु त? यदि त्यो विपना मिसलाई म प्रति अलिकति पनि माया थियो भने त्यो चार आँखेसँग किन हिँड्नु पर्यो? त्यस्तो देखि देखि के म चुप लाएर बस्नु?
विपना र सरले एकअर्कालाई माया गर्छन् भनेर तपाईँलाई कसले भन्यो भन्नु त?
भन्नुपर्छ र? मेरो यो दुईटा देख्ने आँखा अनि दुईटा सुन्ने कान छैन? गाउँभरि हल्ला भइसक्यो। त्यो चार आँखे सरले उहाँ आमालाई बोलाएर विपना मिस र आफ्नो बिहेको फिक्स गरिसकेका कुरा मैले सुनेको छु, मैले देखेको छु, प्रत्यक्षदर्शी हुँ के म।
विपना आफैले म सरसँग बिहे गर्दैछु भनेर भनेकी थिइन् र?
भन्नलाई त आँट हुनु पर्यो नि। कति न मलाई फुरुक्क पार्नलाई यसले देखेपछि सुनेपछि रिसाउँछ, यताउता गर्छ भनेर तिमीले देखेका कुरा सब झुट हुन्, सुनेका कुरा सब झुट हुन् भनेर कुरा बनाउँदै थिइन्। अझ त्यो चार आँखे सरले के भन्दै थियो थाहा छ? मलाई बोलाएर दाइ मेरो आमा त के बिरामी भन्दै थियो त्यसले, ए मुटुको बिरामी हुनुहुन्छ, यदि यही कारणले पुक्लुकै ढल्न सक्नुहुन्छ, त्यही भएर मैले आमाको अगाडि झुट बोले हुँ, बाना बनाएको हुँ भन्दै थियो। कति न मैले बुझ्दै नबुझ्ने जस्तो। बाना बनाउन त दुईजना नै खप्पिस रहेछन् के। के भन्नु र, यसले पढे लेखा छैन, यसलाई जे भने पनि हुन्छ भनेर मलाई हेपे होलान्। के गलत के सही भन्ने कुरो छुट्याउनु त मलाई पनि आउँछ के।
के थाहा उनीहरूले साँचो बोलेको कुरा तपाईँलाई पो झुट लागेको हो कि? विपना र त्यो सरले भन्न खोजेको कुरा तपाईँले राम्रोसँग बुझ्नु भएन होला नि त।
होइन पूजा, तिमी मेरो साली हो कि उनीहरूको वकिल हो भन त? खालि उनीहरूको मात्रै पक्ष लिउँछु त गाँठे।
मैले कसैको पक्ष लिएकी छैन है भिनाजु, र कसैको पक्ष लिएर मलाई हुने फाइदा पनि केही होइन। तर तपाईँको यो एकोहोरो रिस र जिद्दीको कारण तपाईँको नजरमा विपनालाई गलत बनाइराखेको हुनसक्छ भनेर सम्झाउन मात्रै खोजेकी हुँ।
ए जेसुकै होस्, छाडिदेऊ यस्ता कुरा।
कस्तो छाड्दै हो भने? साँचो कुरा के हो भनेर एकपटक खुल्ला दिमागले सोच्दा हुँदैन? रिस र शङ्काले गर्दा सुध्रिन सक्ने सम्बन्ध पनि गुमाउनु पर्ला। बेलैमा होस गर्नु। फेरि फेरि पनि त्यति राम्री बुझ्ने केटी पाइँदैन बिनाजु। आफ्नो अनुहार कहिले ऐनामा हेरे भए पो
हेरेको छु है, हेरेको छु, धेरै हेपेर नबोल। उहाँ अस्ति गुरागाई ख्यामेले चिया पसलमा एउटै गिलासमा मुख तोपेर चिया खाइरहेको देखाएको थियो अरे। अर्काको जुठो चिया पनि के खानु
है। त्यसो भए मैले पनि त्यो ख्यामीले अर्की बुढी बिहे गरेछ भनेर गाउँभरि हल्ला सुनेको थिएँ।
हो र? होइन होला।
तपाईँलाई त अब गाउँलेको कुरा सुन्ने बानी परेछ, हाम्रो कुरा के विश्वास लाग्थ्यो त नि।
ओ पूजा, विपना मिस कहाँ छिन् र?
जहाँ भयो नि किन चाहियो त नि तपाईँ जस्तो निष्ठुरीलाई।
अनि के तालकी केटी हो, त्यत्तिकै रिसाएर जान्छ। होइन साँच्ची नै मै नै निष्ठुरी हो कि क्या हो? हो, गल्ती मेरै हो जस्तो लागिरहेछ अहिले आएर। विपना मिस पो कहाँ छिन् यति बेला?
मलाई के बुझ्नु नै छैन। होइन तिमीहरूको समस्या चाहिँ हो के? हँ, चुपचाप लाएर तिमीहरू दुईजनाले बिहे गरे बिग्रिन्छ चाहिँ के?
तपाईँलाई कसरी बुझाउँ आमा, तपाईँको स्वास्थ्य नबिग्रियोस् भनेर मैले तपाईँलाई खुसी बनाउन मात्र बोलेको झुटले मलाई आज धेरै नै पोलेको छ।
ओइ कता डोलाइस् फेरि? ल त आफै भन् त, तेरो घर बसेको हेर्ने मेरो इच्छा जायज होइन? फेरि तँलाई मेरो हालत पनि राम्रैसँग थाहा छ। कुन दिनको घाम उदयसँगै मेरो जिन्दगी अस्ताउँछ त्यो मलाई पनि थाहा छ नि। त्यो दिन आउनुभन्दा अगाडि नै तेरो बिहे हेर्ने ठुलो ढोको छ बाबु। कमसेकम यो संसारमा तेरो ख्याल राख्ने कोही छ भन्ने सोचेर ढुक्कले त मर्न पाउँछु म।
यहाँ आमा, यो मर्ने सर्ने कुरा चाहिँ नगर्नु है,
त्यसो भए बिहे गर्न त।
फेरि त्यही कुरा।
जा, त्योसित कुरै गरेर कामै छैन। बरु त्यही बुहारी नानी विपनासँग कुरा गर्दा ठिक होला जस्तो लाग्यो मलाई।
मिस चाहिँ कुरा नगर्नु है आमा।
तेरी आमा हुँ म, के गर्नुपर्छ कसो गर्नुपर्छ नसिकाइराख मलाई, सब थाहा छ। ए साँच्ची एउटा कुरा भन् त मलाई, तिमीहरूको झगडा त परेको छैन नि?
हे आमा, झगडा चाहिँ किन गर्ने हो र? तपाईँ नि बेकारमा धेरै सोच्नुहुन्छ।
खै धेरै सोचे कि ठिक्क मात्रामा सोचे, त्यो त विपना नानीसँग कुरा गरेपछि मात्रै थाहा हुन्छ।
दाइ बस्नु न।
बहिनी, यो ट्र्याक्टर कसले लिएर राखेँ?
जनार्दन काकाको।
ए बस्नु, तँसँग एउटा सल्लाह गर्नुपर्ने थियो बहिनी।
भन्नु न दाइ।
कहिलेकाहीँ तेरो जिन्दगी देखेर बैराग लाग्छ हो। सधैँ तैँले दुःख पीडा मात्रै भोग्नुपर्ने। विगतको दिनमा जस्तो सुकै समस्या पीडा भोगिस् त्यो तेरो भाग्यको कुरा हो। अझै पनि केही बिग्रिया छैन बहिनी। अबको दिनको बारेमा के सोचेको छ तैँले?
सबै ठिकै त छ दाइ, यसमा धेरै सोचेर पनि के नै हुने रहेछ र। आखिर जे हुन लेखेको छ त्यो त सबै तय नै छ। भोलिको बारेमा सोचेर मलाई आजको पललाई खेर जान दिन नै मन छैन।
आजको लागि जिउनु राम्रो कुरा हो बहिनी, तर भोलिको लागि योजना बनाएर त्यहाँसम्म जीवन पुर्याउनलाई आजलाई नै डोराउनुपर्छ। धन्न भगवान् दाहिने रहेछन् बहिनी, नत्र मैले त्यो लोकेसँग तेरो बिहे गराइदिएर नर्कको बाटो पो खन्दै रहेछु।
लोकेसँग बिहे? यो तपाईँले कसरी सोच्न सक्नुभयो दाइ?
तेरै भविष्यको लागि बहिनी। सधैँ तँ दुखी एक्लो भएको हेर्नै सकिनँ। त्यही माथि जनार्दन काकाले गरेको निर्णय राम्रै हुन्छ भनेर हुन्छ भनिदिएको थिएँ, तर त्यो नालायक त्यो लोके यो गाउँको सबैभन्दा खतमै रहेछ नि। त्यसको बारेमा सबै थाहा पाएर मैले त नाइ भनिदिएँ।
उहाँहरूको समस्या चाहिँ के हो? मेरो जिन्दगीको बारेमा मलाई भन्दा बढी चासो उनीहरूलाई किन?
तँलाई आफ्नो जिन्दगीको बारेमा चासो नलागेर होला नि बहिनी, तर म तेरो दाइ हुँ। तँलाई बाआमाले दिने माया त दिन नसकुला, तर बाआमाले गर्ने कर्तव्य म पुरा गर्छु।
अझै पनि आधी जिन्दगी बाँकी छ बहिनी, सोच्ने समय छ। आफ्नो भविष्यको बारेमा राम्रोसँग सोच। ए तल बजारमा एउटा दाइले काम खोजिदिनु भनेको थिएँ, त्यही दाइले फोन गर्नुभएको रहेछ। म एकछिन तल बजारसम्म पुगेर आउँछु, तँलाई के ल्याउनु पर्छ र? ल यो तरकारी राखिस्, म तल बजारसम्म पुगेर आउँछु।
तिम्रो श्रीमान मरेकोले उसको हात समातेर उसको सहारा खोजेको रे। मैले यस्तो पातकी सोच भएको मान्छे त यो संसारमा मैले कहीँ देखेकै थिइनँ। हेर नानी, मैले पहिले भनेको थिएँ त्यो मान्छे गलत छ भनेर। भिरबाट लड्ने गोरुलाई उसको खुट्टा समातेर बचाउन खोज्यो भनेदेखि आफै भिरबाट लड्ने तयारी गर्नु हो। त्यसैले बिर्स त्यो मान्छेलाई। तिम्रो लागि को सही हुन्छ, को उचित हुन्छ, त्यो मान्छे खोज्ने जिम्मा मेरो हो।
बुवा, हजुरले राम्रोसँग सम्झाउने प्रयास गर्नु भएन?
के कुरा गर्ने, मैले सम्झाउने कोसिस गरिनँ होला र? ए नानी, तिमी यति पढे लेखेकी छौ, बुझेकी छौ, त्यस्तो अनपढ बेहोरा नभएको मान्छेसँग जिन्दगी बिताउने विषयमा कसरी सोच्न सक्छौ तिमी?
मैले त उसलाई सम्हाल्न मात्र खोजेकी हुँ।
तर उसले तिमीलाई माया गर्दैन।
भटभटे,
अबे सर, तपाईँ यहाँ? म त कस्तो अचम्ममा परेँ त तपाईँलाई यहाँ देख्दा। यतै हुनुहुन्थ्यो?
म यतै छु नि,
कहिले आउनु भयो र?
त्यो कुरा छोडिदे। तँ यहाँ खुवा पसलमा काम गर्दैछस् भन्ने थाहा पाएर तँलाई भेट्न आएको नि।
ए बस्नुहोस् न सर,
ठिक छ ठिक छ।
बस्नु त्यसै मिलाएर।
कति भयो तैँले यता काम गर्न थाले?
यता त धेरै भएको छैन, 1-1.5 महिना भयो कि जस्तो लाग्छ।
अनि कति छ त स्यालेरी?
अब कति भन्नु, यो स्यालेरी भन्नुहुन्न रे के, आखिर भनेर पनि मैले दिने होइन तपाईँलाई।
अनि तेरो साहु कता छन् त?
सबै लोकसेवाको परीक्षा दिन ला जस्तो पो गर्नुभयो त।
होइन,
साउ भनेर जाँदैनन्। अनि खुवा चाख्नुहुन्छ र?
चाखौ नि त खै।
दाइ यो पनि चलाउँदै गर्नु न है, पख्नु है सर, धेरै छैन, यति चाख्नुहोस् है।
ओहो
4 गिलास दुधको खुवा धेरै दियो भने साउले थाहा पाउँछ। खानु खानु, यहाँको खुवा त प्योर खुवा हो नि।
गजब रहेछ है, बहिनीलाई लैदिनु पायो हुन्थ्यो
ए तपाईँको बहिनीले त जहिले लगेर खान्छन्, आफू खानु न पहिला।
पानीले त।
कहाँ पानी खाने कुरा गर्नुहुन्छ? अहिले पानी खानुभयो भने तपाईँ दिनभरि टोइलेट जाने आउने जाने आउने, छेरौटी लाउँछ यो खुवा खाएर पानी खायो भने त।
हो र।
हो नि।
ल त अब त काममा बिजी रहेछ, बेलुकातिर भेटौँला नि त।
अँ
अहिले म जान्छु।
जाने बेलुका यसो लाएर बसौँला नि, अहिले त यहाँबाट निस्किनु पाइन्न।
हे त्यो म कहाँ खान्छु त, म खाँदैन, बेलुकातिर भेटौँला नि त।
ल ल भेटौँला, खाने र नखाने त्यहीँ सल्लाह गरौँला।
ल त है त म गएँ।
हस्, खाँदै जाने। ल ल, यहाँ कामै कामले फुर्सद छैन, बुढासँग बोल्नै पाइन्न। अहिले साउ आरे गर्छ, के गर्नु।
हो भिनाजु, जोडी कस्तो राम्रो देखिएको है तिनीहरूको।
के का कस्तो राम्रो देखिनु, के का सुहाउनु नि, अप्सरा र राक्षसको जस्तो जोडी देखिरहेछ। अहिले भर्खर घरमा गएर आएको, उनीहरूको त बिहेको कुरा भइरहेको थियो।
हो र? यो त खुसीको कुरा हो नि।
तिम्रो लागि खुसीको कुरा होला, मेरो लागि त होइन है।
किन यस्तो कुरा गर्नुभएको भिनाजु?
मैले तिमीसँग अस्ति बोलेको सबै कुरा झुट थियो पूजा। मैले विपना मिसलाई पहिल्यैदेखि माया गर्छु, तर हाम्रो मायाको कथामा त्यो चार आँखे सर भिलेन बनेर आइरहेका छन्। हुन त मलाई पनि विपना मिसमाथि शङ्का लागिरहेको छ। म केही महिना बोलिनँ भन्दैमा अन्तै मन सार्न मिल्छ र?
मन भन्ने कुरा कति बेला सर्छ पत्तै हुँदैन भिनाजु। झन् छोरी मान्छेलाई त जसले धेरै ख्याल राख्थ्यो, जसले धेरै माया गर्थ्यो, उनी आफ्नो जस्तो लाग्छ। विपना र सरको नजिक पनि हेर्दा उनीहरूबीच साथी र सँगै काम गर्नेको सम्बन्ध छ जस्तो मात्रै लाग्दैन मलाई।
सानी आमा, म तपाईँलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
तपाईँलाई थाहा छ विपना मिस र बाले एकअर्कालाई माया गर्छन् नि?
तिमीले कसरी थाहा पायौ?
अहिलेबाट होइन नि सानीमा, पहिलेदेखि नै एकअर्कालाई माया गर्थे। तपाईँलाई बाले भनेनन् र?
छैन नि, मलाई त केही पनि थाहा थिएन। उनीहरू एकअर्कालाई हेर्दा त त्यस्तो लाग्दैन। फेरि माया गरेको मान्छेहरू त नजिक हुनुपर्ने होइन र? त्यस्तो पनि देखिँदैन।
अहिले बा विपना मिससँग धेरै रिसाछन्, त्यही भएर तपाईँलाई त्यस्तो लाग्यो।
विपना, कहाँ छौ तिमी? मलाई एकैछिन भेट न है, माथि चौरतिर आऊ न। स्कुल त 15-20 दिनै छुट्टी छ है विपना। साँच्ची सुन न, मैले तिम्रो र त्यो सरको बारेमा हल्ला सुनेकी थिएँ। खासमा कुरा चाहिँ के हो?
खै के थाहा, यो गाउँलेहरूलाई रोजगारीको खाँचो परेको होला नि। एउटा छोरा मान्छे र छोरी मान्छे सँगै हिँड्दैमा, कतै गएर चिया खाँदैमा त्यो सम्बन्धलाई कतिसम्म गलत पहिल्याउन सकेका होला नै।
त्यही त, मैले पनि धेरै ठाउँमा हल्ला सुनेको भएर एकचोटि तिमीसँगै भेटेर बुझ्न मन थियो। साँच्चै भिनाजुसँग कुरा गर्यौ?
कुरा गर्न खोजेको हो नि, तर खै किन हो उहाँ मेरो कुरा बुझ्नै खोज्नुहुन्न। के खेलिरहेको छ उहाँको मनमा? आजभोलि खालि मसँग रिसाउनु मात्र हुन्छ। झन् त्यो सरले झुट बोलेपछि त उहाँको मनमा म प्रति घृणा मात्र छ।
कस्तो झुट?
मेरो एउटा सानो झुटको कारणले यो सब भइरहेको हो। प्लिज दाइ, यसलाई गलत अर्थ नलाइदिनुहोस्।
मैले गलत अर्थ लगाए पनि नलगाए पनि के नै फरक पर्छ र सर? यदि तपाईँले बोलेको कुरा सबै झुट थियो भने आमाको अगाडि मुटु दह्रो पारेर मैले बोलेको कुरा सबै झुट हो भनेर भन्न किन सक्नु भएन?
पेट नलिनुहोस् मिस, मैले भटभटे दाइलाई सबै कुरा राम्रोसँग सम्झाएको छु। आमा यहाँ उन्जन मात्रै हो। आमा जानु भएपछि सबै कुराहरू सल्टिनेछन्।
उसले मैले जे भने पनि बुझ्दैन अहिले। अनि अब मलाई योभन्दा धेरै समस्यामा नपारिदिनुहोस्, बिन्ती छ। अनि उनको बानी फेरि प्याच्च पुच्च बोलिदिने खालको रहेछ। गाउँलेले सुइको पायो भने मेरो चरित्रमा नमेटिने गरी दाग लाग्नेवाला छ। म के गरौँ पूजा, तिमी नै भनिदेऊ।
भिनाजुले त्यही झुटलाई साँचो ठान्नु भएको रहेछ। मसँग जति बेला पनि विपना र सरको बिहे हुँदैछ भनेर हैरान। तपाईँले सबै गलत बुझ्नु भएको हो भनेर कति बुझाउन खोजेँ, अह बुझ्न खोजे पो। तर विपना, सरले आफ्नी आमासँग बोल्नु भएको झुटबाट चाहिँ तिमी कसरी निस्किने सोचेकी छौ?
त्यही त सोच्न सकिरहेकी छैन। हुन त सरले सबै कुरा ठिक पारिदिन्छु त भन्नुभएको छ, तर फेरि सरको आमा उहाँको बिहे गराउनलाई एकदमै उत्साहित हुनुहुन्छ।
त्यसको लागि सरको आमालाई सम्झाउनुपर्छ। तिमी ढुक्क हौ, के गर्नुपर्छ म गर्छु।
तर सरको आमाको मनमा ठेस चाहिँ नपुगोस् है पूजा। यो झुटलाई सही साबित गर्ने क्रममा उनको मन नदुखोस्।
सरले बोलेको सबै कुरा झुट हो भनेर एक न एक दिन त थाहा भइहाल्छ। ढिलो थाहा भयो भने झन् गाह्रो हुनसक्छ। त्यसैले अहिले नै कसैलाई असर नपर्ने गरेर म भन्छु, तिमी चिन्ता नगर। भिनाजुले जे कुरा देख्नुभयो, जे कुरा अरूबाट सुन्नुभयो, यस्तो व्यवहार गर्नु स्वाभाविक नै हो। आफूले माया गरेको मान्छेलाई अरूको साथमा देख्दा जसको पनि मन दुख्छ। तर अब तिमीले यो सब कुरालाई गलत हो भनेर साबित गर्न सक्नुपर्छ। तिमीले चाहिँ हरेस नखानु, बाँकी के गर्नुपर्छ म गर्छु।
भटभटे, आज धेरै पछि तँसँग बसेर पिउने मौका मिल्यो, धेरै खुसी लाग्यो। सन्चै छस् नि?
के का सन्चै हुनु हो सर, बिजोगै बिजोग छ। बरु तपाईँको के छ कुनि?
मेरो त झन् तेरोभन्दा बिजोग छैन भटभटे, बहिनीको शरणमा बसेको छु। अब यतै जनार्दन काकाको घर किनेर यतै के जागिर गरेर बसौँ कि भन्ने सोचेको छु।
परेको छैन त्यो अपराधीको घर किनेर बस्नु। किन बस्नु पर्यो त्यसको घर किनेर? त्यो मान्छे राम्रो हो भन्न ठान्नु भएको छ। म त यहाँ बाध्यताले बसिरहेको छु।
अब गाउँमा झन् त्यो मास्टरनीले गर्दाखेरि मुख देखाउने ठाउँै छैन, अब के गर्नु त झन्।
धन्न त्यस्तो आइमाईसँग जिन्दगी कटाउनु परेन भन्नुहोस् न। बेलैमा छोडिदिनु भयो र आनन्द भयो। त्यस्तो आइमाईसँग जिन्दगी कटाउनु नपर्ने त तपाईँ भाग्यमानी हो कर।
भाग्यमानीको कुरो आउँदा म एकदम अभागी छु। मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
त्यो नकचरीले तेरो छोरीलाई गरेको अपराध सम्झेर तँ त मसँग बोल्दैनस् कि भन्ने सोचेको थिएँ, तर त्यो कुराहरू केही मनमा ल्याएर हिँड्छस्, त्यो कुरालाई बिर्से, मलाई माफ गरिदे भटभटे।
किन माफ गर्नु मैले तिमीलाई? मलाई त माफ गरिदिने मनै छैन। अब यो आज खाएको रक्सीको पैसा तिर्नुभयो भने चाहिँ माफ गरिदिउँ होला। के तिर्ने हो त?
होइन, यो रक्सीको पैसा म तिरौँ लागे, अब त्यो पहिलाको कुरा छोडिदे भटभटे। बरु तेरो बिहे त मैले मेरो बहिनीसँग गर्ने पो सोचिरहेको छु त।
अनि जाँड बोल्या कि तिमी बोल्या?
मै बोले हो कि भटभटे, म सिरियस कुरा गर्दैछु। मैले मेरी बहिनीको बिहे तँसँग गराउने सोचिरहेको छु।
अनि मेरो 7.5 को दशा सकियो कि क्या हो मास्टर? कि म भरममा छु?
तँ भरममा छैनस् के भटभटे, तर एउटा कुरा हेर। ए मान्छे
खान दिनु न, घरमा छोराबुहारीले खानै दिन्नन्।
हेर भटभटे, मेरो बहिनी तँसँग बिहे गर्न राजी हुनु पर्यो, बल्ल म कुरा अगाडि बढाउँछु।
के कुरा गरे होला बुढा मान्छे? तपाईँको बहिनीले मसँग बिहे गर्न नमान्ने कुरो हुन्छ? तपाईँको बहिनीले म पाइन् भने नि संसार बिर्सिन्छन्। म त तपाईँको बहिनीको लागि प्योर हो, प्योर।
मिलेन मामा, लेभलै मिलेन है।
ओ राइटे, तेरा बाउ र तेरी आमाको लेभल नमिलेर तँ जस्तो नालायक छोरा जन्मिएको यसलाई त
सर सर
यस्तो नालायक कहाँबाट जन्मिन्छ?
यसलाई बौला निउ खोजेर हुन्छ हिँड्नुहोस्। ए छोड्नु न, छोड्नु, चुप लाएर बस।
मामा खै एउटा चुरोट ल्याउनु त।
जहाँ पाए त्यही, जुन बेला मलाई त्यही बेला निकाल्छ, राख।
ल मामा पनि त्यसै हो, अरूको रिस मलाई पोखिदिन्छ भन्छ, आफू मान्छे हान्न सक्दैन। मामा तिनीहरूले हामीलाई हानेर गइहाले, हामी पनि यो हानेर गएर हानिदिने हो क्या हो?
नजाउँ, तिनीहरूले गरेको गल्तीले मलाई दुखोस्, हरेक दिन दुखोस्, यति दुखोस् यति दुखोस्, जब मैले दुखाउने पालो आउँछ नि साला तिनीहरूले सन्चो हुने उपाय नै नभेटुन्।
हान्नेले हानेर गइसक्यो, राम धुलाई हनुमान फुलाई। मामा त ठ्याक आएन हो क्या हो?
चुप लागेर बस,
मुटु छैन मामा तपाईँको? म त मामा खतरा यो हानिदिने हो क्या मामा, गएर हानिदिउँ, जे पर्छ त्यही टर्छ।
बेसी नबोल भने
हाम्रो पनि त इज्जतको सवाल छ मामा, हाम्रो इज्जत छैन यो गाउँमा। चल कहाँको कहाँको मान्छे हाम्रो गाउँमा आएर हामीले कुटेर जाने तिनीहरूले। यो त पात भयो मामा, पात भयो।
बढी नबोल, अहिले त चुप लागेर बस।
हेर्नु मामा, त्यो मोटेलाई तपाईँ हान्नु, मास्टरलाई चाहिँ म यसले यस्तो मिठो चार्ज हान्छु नि। मामा के छ त प्लान, के सोच्नु हुँदैछ ल?
घाउ र दाग दुवै बस्ने गरेको चोट दिने सोच्दैछु।
अब अहिलेको चोटले बेलुका निन्द्रा नलाग्ने होला, अहिले हान्न पाए यसो मोडाउँथ्यो कि मामा।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे मै पछि पछि